लाख कति रे?
60,000।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। अरू हामी त यहीँ छँदैछौँ। दाइ यता आउनु तपाईँ पनि। विभिन्न इभेन्टहरू अर्गनाइज गरेर चाहिँ यहाँहरूले सम्पूर्ण नेपालीहरूलाई नै बाँड्ने काम गर्नुभएको छ होइन। त्यो अर्थमा चाहिँ नि म एकदम होइन यहाँ राख्नु, यहाँ राख्नु, यो त्यो ल्याउँछ नि, यहाँ राखेर खानु मजाले भन्दै काम गर्ने।
भइहाल्छ नि।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो ग्रिन टीमा छौँ।
पलाइदिएको
विशेष गरिकन धरान समाज युके
लाग्छ कि म त गाडीमा पनि यसरी नै हो नि त, स्कुटी कुदाउँदा पलाइदिएको
को अगुवाईमा चाहिँ युकेमा मेयर साहब जाँदाखेरि उहाँहरूले गर्नुभएको थियो प्रतिबद्धता, त्यो आर्थिक सङ्कलित रकम यति बेला यहाँ आइपुगेको छ दर्शक।
उसले गर्दा
उपस्थित हाम्रो मेयर साहब र अन्य हाम्रो भास्कर, सरी रमेश, भास्कर बनाएको छ रमेश भाइ लिम्बू, अनि हाम्रो हर्क लिम्बू, अनि यता हाम्रो सत्य भाइ भान्जा र यहाँ मिडियामा हुनुभने आउनुभएका सम्पूर्ण मिडियाकर्मी, देश विदेशमा लाइभ हेर्ने हाम्रा जति पनि नाता गोता कुल कुटुम्ब दाजुभाइ चेलीबेटी मित्रताहरू अनि सम्धि सम्झना सबै एकमुष्ट म दत्तकुमार लिम्बूले यो सुम्निमा पारवाङ शब्द चाहिँ सुम्निमा पारवाङ हो।
ए यो भाइ पनि ह्याङओभर रहिरहेको छ।
यो भनेका हाम्रा पहिले पहिचानका लिएर आएका सभ्यता लिएर आएका आमा बाउ हुन्।
ल यहाँबाट
उहाँहरूलाई कसम खाँदै म सेवा गर्न चाहन्छु, सबैलाई सेवारो भन्न चाहन्छु। सेवा।
सेवा।
आज हाम्रो यो पहिले फास्टन न्युटन ग्रिड च्यारिटीमा के अरे युकेमा भएको जुन मेयर साहबसँग सम्बन्ध भएको, उहाँ जाँदाखेरि बोलको बोलमा आएको पैसाहरूको के अरे भएको प्रतिबद्धतालाई यहाँ हाम्रो भाइले ल्याउनु भएको छ। त्यसलाई म सरस्वती नाम वाचन गर्दै म यो पैसाहरू हस्तान्तरणको लागि म अगाडि बढ्न चाहन्छु। धन्यवाद। यो अब सबभन्दा पहिले यो यसको छ नि त यो कागज, यो
यो हो।
यो त लास्टको
होइन, यो लास्टको यो
होइन, अहिले बोलेको चाहिँ तपाईँ यसको हो क्या?
ए यसको यसको यसको
यसको बोल्नु 10 लाख टोटल।
अनि यहाँ चाहिँ कस्तो लेखेको छ भने त्यही अनुसार म जे लेखेको छु त्यही बोल्न चाहन्छु। फस्टन नोटन ग्रिड च्यारिटी गालाबाट
फोक्सटन।
फक्सटन हो, फक्सटन, हजुर फक्सटन 2333 रुपियाँ 35 पी पाउन्ड
Old school anyways. त्यो नेपालीमा लेख्नु भएको छ कि इङ्ग्लिसमा?
छ, तल नेपालीमा
नेपाली।
ए फोक स्टोन भन्नु त एकचोटि।
छ।
Folk stone,
फोक्सटन,
ल
right.
फोक्सटन,
मिट एन्ड ग्रिट हो कि होइन?
Folk stone अनि ग्रान्ड बस्टिनमा होइन,
ठिकै छ, ठिकै छ, नवरी नवरी।
हजुर
ग्रान्ड बस्टिन पनि लेखेको छ।
छ।
ग्रिड बस्टिनमा है 2333 रुपियाँ 35 पी र
ए राजनजी त्यो माथिको भन्नु पर्यो, माथिको त्यो भन्नु पर्यो केटाकेटीलाई।
पाउन्ड है, यो चाहिँ
सगरमाथा नेपाली नेप्लिज गोर्खा कम्युनिटीबाट 1085
ल ल छिटो गर्नु पर्यो, छिटो गर्नु पर्यो, ढिलो भइसक्यो।
पाउन्ड भनेको नि, पाउन्ड
पाउन्ड है, यो पाउन्ड,
पाउने
यो सबै पाउन्डबाट है, यो
हजुर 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 पाउन्ड। एयरपोर्ट
डिपाचरबाट
डिपाचरबाट 375 र डक्टर होइन ए के अरे DSUS
Dharan समाज UK
UK general secretary
secretary
secretary doctor Maharai
doctor महाराईबाट 1580 रुपियाँ गर्दाखेरि पाउन्ड र जम्मा पाउन्ड के अरे 5733 रुपियाँ 35 पैसा।
80 पाउन्ड
त्यस पछाडि स्विडन
वेलसेयरबाट
वेल्सेरबाट 435 पाउन्ड र जम्मा टोटल 6168 रुपियाँ 35 पीलाई योलाई चाहिँ नेपालीमा कन्भर्ट गर्दा 10,60,956 रुपियाँ मैले यहाँ यो पैसा चाहिँ हस्तान्तरण गर्न लागेको छु।
35 पाउन्ड।
हस्तान्तरण गर्दै
यता
ग्रहण लागेको छु।
हुनुहुन्छ।
ए मैले पो गर्ने हो
रमेश
एकछिन होइन, त्यहाँ राखिदिएको छुट्याएको मैले 10,60,956 57 रुपियाँ
अब त्यहाँबाट भन्नुहोस् न, यो चाहिँ अब तपाईँले भन्नुपर्छ
10 लाख एकछिन 10,60,957 रुपियाँ चाहिँ भनेको छु भने यसको नाम वाचन चाहिँ यहाँ गरिदिनु हुन्छ।
ले अरू तार त्यहाँ बस्दै गर्नु, बस्दै गर्नु, बस्दै गर्नु।
ल यो चाहिँ अब हाम्रो यो चाहिँ सुरुमा चाहिँ छ यो फक्सटनमा meet and greet and charity gala. यो चाहिँ फर्स्टमा छ Folkestone branch and UK Folkestone Kelang team, उहाँको छ 908 पाउन्ड। यो सबै म पाउन्डमा भन्नेछु अब। त्यसपछि Kirat Manch UK and chairman Vinod Puma Rai, उहाँको छ 609 pound. Mister Om Gurung and Mrs Anita Gurung, उहाँको छ 285 pound. And mister Asar Bahadur Rai, उहाँको छ 120 पाउन्ड। त्यसै छ Dirpalal Rai and Mrs Dewalakshmi Rai, उहाँको छ 105 पाउन्ड। त्यसै गरी चुमचुम रेस्टुरेन्ट छ, उहाँको 100 पाउन्ड। त्यसपछि छ चन्द्र घले फ्यामिलिज, उहाँको 50 पाउन्ड। त्यसपछि छ मिस्टर अली बहादुर राई, उहाँको 30 pound. Mister Narendra Tamang 30 pound. Mrs Min Maya Gurung, उहाँको छ 20 पाउन्ड। त्यसपछि मिस सबिता वानेम, उहाँको छ 20 पाउन्ड। मिसिस घमचया सुनवार, उहाँको छ 20 पाउन्ड। मिसिस कमला लिम्बू, उहाँको छ 20 पाउन्ड। र मिस्टर सेनधोज राई, उहाँको छ 15 पाउन्ड। यो चाहिँ UK Folkestone meet and greet and charity गालाबाट रहेछ। यो चाहिँ जम्मा रहेछ टोटल 2333 पाउन्ड, 2333 पाउन्ड चाहिँ यो फोक्सटन मिट एन्ड ग्रिट गालामा च्यारिटी गालामा रहेछ होइन। त्यसपछि छ सेकेन्ड, यो चाहिँ छ सेकेन्ड ग्रुप छ सगरमाथा नेप्लिज गोर्खा कम्युनिटी, उहाँहरूको नाम म भनिदिन लागेको छु। Mister Sagar Thapa in the name of late Sumit Rana, उहाँले गर्नुभएको छ 575 पाउन्ड। मिस्टर प्रमोद गुरुङ, उहाँले 220 pound. Mister Gomba Sherpa 100 pound. Mister Guman Singh Makhim 50 pound. Mister CP Rai 50 pound. Mister Navindra Limbu 50 pound. Bishnu Maya Phombo 40 pound. र उहाँहरूको सगरमाथा नेप्लिज गोर्खा कम्युनिटीबाट छ टोटल 1085 पाउन्ड। र त्यसपछि छ फेरि airport departure of mayor Harka Sampang राईज्यूको airport डिपार्चरमा सहयोग गर्ने दाताहरू, उहाँको छ Nepalese Plumstead football community 635 pound. र त्यसपछि छ दुर्गाधन काम्फे हाङ 100 पाउन्ड, यो चाहिँ छ इटलीबाट रहेछ उहाँको। र यसरी गरी जम्मा एयरपोर्ट डिपार्चरबाट उठेको चाहिँ 735 पाउन्ड रहेछ मेयर साहबको एयरपोर्ट डिपार्चरमा। त्यसपछि छ DS Dharan Samaj UK general secretary doctor Maharai, doctor महाराईकोबाट उहाँहरूको नाम छ mister Narendra and Ambika Rai, mister Narendra and Mrs Ambika Rai, उहाँको छ 1001 पाउन्ड। उहाँहरूको एउटा चिठी पनि रहेछ, यो लास्टमा पढ्नु भनेछ उहाँले। Mister Ganga Prasad and daughter Miss Mina and Pranita Limbu, उहाँको छ 379 पाउन्ड। त्यसै गरी गीता देवी लिम्बू, उहाँहरूको छ 100 पाउन्ड। त्यसरी गरी छ फार्मिला राई, उहाँको छ 100 पाउन्ड। र यसरी गरी टोटल छ पाउन्ड छ यसको 1580 पाउन्ड। यो चाहिँ अघि नै भने जस्तो के जनरल सेक्रेटरी डाक्टर महाराईबाट, र उहाँहरूको जम्मा भयो पाउन्डमा 1580। त्यसो हुँदा चाहिँ जम्मा जम्मा यो सबै गरेर केन्ट फक्सटनबाट 5733.55 चाहिँ उठेको रहेछ। र यसमा चाहिँ फेरि स्विडनबाट 435 पाउन्ड रहेछ। र जम्मा जम्मै यो सबै गरेर आज हाम्रो धरान समाज युकेको अध्यक्ष रमेश दाईकोबाट हामीले प्राप्त भएको चाहिँ 6100 168, 6168 पाउन्ड। र यो चाहिँ 35 पैसा पिन, र त्यसको चाहिँ नेपालीमा 172 रुपिसकोले गर्नुभएको छ 10,60,900 957।
35।
र यो चाहिँ एउटा लास्टमा चिठी रहेछ। यो चाहिँ अब दत्त मामालाई पढिदिनु भन्छ, मामाले पढिदिनु चिठी।
तपाईँले नै पढ्दा हुँदैन थियो, दत्त मामालाई नै पढ्नु भनेर भनेको छ।
यहाँ चिठी लेखेछ, पढिदिनु
जसले पढ्दा हुन्छ, ए दत्त दाइले होला नि त, ठिकै छ।
मामा पढ्नु
के हो यो माथिको?
ए जय ल म
सत्यजीले पढ्नु न।
ए ल पढ्नु।
पढिदिन्छु आज चाहिँ।
म तपाईँको आँखाले
अघि प्रिन्ट गर्नु पनि अर्को प्रिन्ट गर्नु।
यो चाहिँ नरेन्द्र राईज्यूले पढ्नुभयो, उहाँले चाहिँ यो गर्नुभएको रहेछ। हाम्रो स्वर्गीय बाबा श्री भूपजित राई, आमा स्वर्गीय श्रीमती लक्ष्मी देवी राई खोटाङ गाउँपालिकामा हाल सालमै स्वर्गीय हुनुभएकोले उहाँको सम्झनामा सुम्या पारुवाङको प्रतिमा निर्माणको लागि रकम 1001 पाउन्ड सहयोग गरेको छ र छोरी श्रीमती अम्बिका राई र ज्वाइँ श्री नरेन्द्र कुमार राई छ। उहाँहरूको आर्मी नम्बर
यो भित्र हो।
21162754 र उहाँ चाहिँ एड्रेस चाहिँ धरान 15 मिलन पथ, अहिले चाहिँ युकेमा हुनुहुँदो रहेछ उहाँ र उहाँले रिगार्ड्स नरेन्द्र राई भन्नुभएको छ। र उहाँको चाहिँ यो पैसा चाहिँ हाम्रो धरान समाज युके जनरल सेक्रेटरी डाक्टर माया राईको मार्फत आएको छ र यो सबै गर्दा जम्मा जम्मा लास्टमा 10,60,957 रुपियाँ चाहिँ आज हाम्रो रमेश दाई धरान समाज युके अध्यक्षबाट यहाँ हामीले प्राप्त भएको छ।
भाइ त्यो के अरे उसको पढ्ने त होइन नि, अघि त्यो लामो लिस्ट भन्नुहुन्थ्यो नि नामहरू,
पर्दैन यो त अब यो अघि
यसमा सबै आयो।
एयरपोर्टको त्यो
एयरपोर्टको आयो नि
होइन, नाम पनि भन्नुहुन्थ्यो कि अघि अहिले।
ए यति हो नामबाट?
त्यो हो।
यो नामबाट यति हो।
ए ओके, ल ल ल ल।
लु दाइ, मेयर साहब ल है, 10 लाख कति रे,
Talia.
10,60,957।
60,957।
10,60,957 चाहिँ हाम्रो दत्त सरलाई चाहिँ बुझायो है। अब बाँकी अझै छ
फोक स्टोन है दाइ, फोक स्टोन ल, फास्टन होइन, फोक स्टोन।
फोकस्टोन एन्ड सुन्डेनबाट है। यो चाहिँ
यो पढ्नु तपाईँ त्यो चाहिँ यहीँ हुन्छ, अघि त्यहाँ
यो चाहिँ
त्यहाँको एउटा ग्रुप भेट्छ, त्यहाँ आइसक्यो ग्रुप।
सिक्नु।
यो चाहिँ हाम्रो रमेश भाइ लिम्बू र उहाँको श्रीमती रिता लिम्बूबाट स्वर्गीय बा दलबहादुर लिम्बू र स्वर्गीय आमा पूर्णमाया लिम्बूको नाममा उहाँले पनि प्रतिबद्धता गरेर 1 लाख दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
यो चाहिँ सुन्डेनवासीलाई चाहिँ रमेशले चाहिँ किन यहाँ के अरे बुझाएको छैन भनेर कम्प्लेन नगर्नु होला, दिदीबहिनीहरूले कम्प्लेन गरिरहेछ, यहाँ बुझाइदिएको छु है आज 1 लाख मैले ल।
बुझाउनु भयो, बुझाउनु भयो।
Thank you, thank you.
म पनि छु यहाँ।
मेरो साहब पनि हुनुहुन्छ
यो बिल चाहिँ तपाईँले राख्नु हो।
त्यही
यो अब यो तपाईँको जिम्मामा हो बिल, तपाईँले राख्ने हो।
म उता युके गर्छु
रमेशको यो सागरको होइन गणेशको।
यो सागर भाइ, ए गणेश भाइ पढिदिनुहोस् तपाईँले।
पढिदिनु नि, पढिदिनु नि,
यसै गरी यो प्रतिबद्धता अनुसार दिने गणेश गुरुङ, उमा गुरुङ, प्रियास गुरुङ र धरान 18 उहाँ चाहिँ स्वर्गीय जगमाया गुरुङको स्मृतिमा 1,00,340 रुपियाँ मैले हस्तान्तरण लिएको छु।
म आउँछु, म आउँछु, गर्दै गर्नु है। ल म आउँछु, ल ल ल आउँछु म।
धन्यवाद तपाईँहरूलाई।
गणेश भाइ, ए गणेश उहाँ चाहिँ यहीँ धरान 18 को हुनुहुन्छ। उहाँ चाहिँ किशोरको भाइ, उहाँले पनि प्रतिबद्धता गरेको रहेछ र आज मैले उहाँको पैसा पनि हाम्रो दत्त दाईलाई दिइसकेँ।
दिइसकेको छैन। त्यसो यो पढ्नु
यसै गरी मेरो नम्बरी सागर लिम्बू, तपाईँलाई सल्युट।
हेरेँ नि है तपाईँलाई यसको है यो।
सेवारो भर्ती हुनुभन्दा पहिलेदेखि नै तपाईँ हामी खेलिहिँडेको हो। उहाँहरूकै तपाईँहरूकै घर वरिपरि हामी कुदिनेको हो। त्यति बेला त्यसको नाम अर्कै थियो, अहिले शिवमार्ग होइन, शिवमार्ग हो, पहिले त अर्कै नाम थियो। शिवमार्गमा हामी सँगै खेलिहिँड्यौँ। तपाईँको दाजुहरू बित्नुभयो नि होइन उता,
यहाँ पढ्दैन नि तपाईँलाई थाहा छ
अनि यहाँ के अरे बित्नुभयो। उहाँहरूको नाम मलाई वाचन गर्नु मन पर्यो। यहाँ चाहिँ लेखेको छ सागर लिम्बू अनि प्लस उहाँ बहिनी शोभा लिम्बूबाट स्वर्गीय रुकमणी लिम्बू, स्वर्गीय देवकुमार लिम्बू, स्वर्गीय गोपाल सुब्बा, स्वर्गीय आशबहादुर श्रेष्ठ, उहाँ तिनजनालाई म एकदम मुरीमुरीबाट धन्यवाद दिन्छु। स्वर्गीय आशबहादुर चाहिँ बाजे हो, बुवा
होइन। मेरो वाइफको चाहिँ बाबा।
एउटा खदा लिएर, एउटा खदा थप, एउटा खदा, एउटा थप।
बाबा, त्यही त वाइफको बाबा हो, बाबा हो। र उहाँहरूको एकदमै म आत्माबाट सम्मान गर्न चाहन्छु।
तपाईँ यता आउनु, ऊ त्यो कुर्सीमा यहाँ बस्नु, ऊ त्यो पल्लो कुर्सी लिएर बस्नु नि,
सम्मान धरान 16 सम्मान गर्न चाहन्छु। उहाँहरूले पनि 1 लाख के अरे सागर मेरो नम्बरीले स्वर्गीयवासीको नाममा 1 लाख गर्नुभएको छ।
यहाँ बस्नु, यहाँ बस्नु। कता उभिरह।
नम्बर हिसाब सल्युट। फेरि फेरि आउँदा मास्तिर डाँडामा बियर खान जाउँला,
ए green tea, green tea, green tea.
green tea गर्दै उहाँलाई धेरै धेरै धन्यवाद हजुर।
बियरको जमाना गयो। यस त यहाँ यहाँ
यसमै यो चाहिँ हाम्रो दाई हुनुहुन्छ सागर दाई है, अनि हाम्रो शोभा भाउजू, उहाँ चाहिँ धरान 16मा बस्नुहुन्छ। हेरिरहेको छु मिडियामा, मैले दिएको छु है सागर दाई भाउजू।
ल ल।
ल
यो पढ्दिनँ।
यसै गरी अर्को दाता हुनुहुन्छ हरिभक्त लिम्बू, तारा लिम्बू, धरान 10।
सिटमा जाउँ
उहाँहरूले पनि 1 लाख गर्नुभएको रहेछ प्रतिबद्धता अनुसार स्विडेनबाट।
यहाँ।
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन म चाहन्छु।
लु तारा दिदी र हरिभक्त दाई, यहाँ पैसा बुझाइदिएको छु, तपाईँको लिस्ट चाहिँ युकेमा आएर तपाईँलाई दिनेछु। Thank you.
यो चाहिँ यो यहाँ छ है।
हुन्छ
यो भाइको
ल ल ल,
दाइले पनि
ठिकै छ, त्यो भाइ खोइ
गयो नभ्याउने रहेछ।
हुन्छ हजुर।
ठिकै छ
यसो जिम्मा चाहिँ उसले राख्छ त्यहाँ बाहिर।
यसै गरी मेरै आफ्नो जिटिआरको भाइ, जिटिआरको रामबहादुर लुङ्गेली मगर हो।
यो चाहिँ उहाँले राखेको
रामभाइ लुङ्गेली मगर, तपाईँ नातिनुहोस्, तपाईँ जहीँ भए पनि तपाईँको एकदम सुरक्षित साथले मैले यहाँ पैसा लिन आँटेको छु। र म अलिकति लुङ्गेली मेरो भाइले चाहिँ, पल्टनको भाइले चाहिँ लेख्नु भएको छ कि यस धरान उपमहानगरपालिकामा का मेयर हर्कराज राईज्यूको भिजनमा सहर्ष समर्थन जनाउन यस उपमहानगरपालिकाको चिन्डे डाँडामा बन्न गइरहेको विशाल सुम्निमा पारुहाङको प्रतिमा तथा सुन्दर पार्कको लागि मेरा पितृहरूको स्वर्ग भएका पितृहरूको नाम वाचन गरिदिनुहोस् भन्नुभएको छ र म वाचन गरिदिनेछु।
त्यो 10 लाख बराबरको पाइप लिएर आउनु भाइ, हो भन्ने हो ल, माथि बाँकी
स्वर्गीय दलबहादुर लुङ्गेली मगर, जन्ममिति 1973 सालमा बित्नु भएको 2052 सालमा। स्वर्गीय दीर्घमाया जन्मिनु भएको 1977मा, बित्नुभयो 2060 सालमा। अनि स्वर्गीय धनबहादुर, उहाँ चाहिँ बुवा होला, धनबहादुर 3 जन्मिनु भएको रहेछ 2003 सालमा, बित्नु भएको छ 2069 सालमा। र जन्मस्थान धनकुटा नगरपालिका वार्ड नम्बर 2 भिरगाउँ
1 लाख 15 लाखसम्म
किन्ताउमा भई बसाई बसोबास धरान उपमहानगरपालिका वार्ड नम्बर 15 बाजुगरामा बस्नुहुने तथा हाल अक्सफोर्ड वसोबास बेलायतको स्विडेन युकेमा रहँदै आउनुभएका श्री रामबहादुर लुङ्गेली मगर 21/16/7883 QOGLR Gorkha Queen's Own Gorkha Logistic Regiment भन्छ यसलाई चाहिँ। अनि साथै आमा लीलामाया लुङ्गेली मगर अनि बुहारी कनमाया दर्लामी लुङ्गेली मगर र अर्को छोरीहरू लुक कुमारी लुङ्गेली मगर तथा लेस्ली लुङ्गेली मगरको तर्फबाट स्वर्गवासीहरूको नाममा 1,07,883 रुपियाँ चाहिँ तपाईँलाई हस्तान्तरण गरेको छ भनेर उहाँले लेख्नु भएको छ। त्यो मुताबिक मैले यो पैसा पनि मैले हस्तान्तरण गर्दैछु र उहाँलाई धेरै धेरै धन्यवाद।
यो चाहिँ भान्जालाई दिनु तपाईँले
यो म
हस्तान्तरण गर्दै छैन, लिँदैछु भन्नु न।
उतै दिनु नि
यो चाहिँ सुन्डेनको उहाँ चाहिँ 21/16/7883 होइन,
हस्तान्तरण गर्नु भने चाहिँ अरूलाई दिनु हो क्या, केही छैन तर।
आर्मी नम्बर
एनिवेज हो,
उहाँ भाइले 78 गुरुजी भनेछ, उहाँ दाइले चाहिँ प्रतिबद्धता गरेको थियो होइन। अनि उहाँ एकजना उहाँको आफन्त मान्छे अघि आउनु भएर पैसा सबै बुझाएको छ होइन।
भान्जाले
अनि यो चाहिँ जुन चाहिँ उहाँ गुरुजी दाई हुनुहुन्छ, उहाँ यो पेपर चाहिँ मैले चाहिँ दत्ते दाईलाई चाहिँ ह्यान्डओभर गरेको छु है।
दत्त मामालाई
ल
भोलि पछि आएर दत्ते दाईसँग यो रिसिप्ट चाहिँ मागेको छु है।
अनि उसको भान्जाले लान्छ,
होइन, ऊ भान्जाले यहाँ दिनेछ, भान्जाले
ए भाइले ओके
भरे आएर लान्छ त।
राखिदिनु हुन्छ।
ओके
ल, यति भन्दै देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अब हामी एकदम चाँडो न चाँडो कोसिस गरिरहेको छौँ।
टोटल चाहिँ मलाई
तपाईँहरूको सरसहयोग हामीलाई जहिले पनि अपेक्षा राख्दछौँ। हामी बाँचुन्जेलसम्म इमान्दार र यो कदर हामी कहिले छोड्दैनौँ र यो चिन्डे डाँडामा हामी प्रतिमा, मेघा प्रतिमा हामी बनाउनलाई चाहिँ एकदम जोड गरिरहेछौँ। इन्जिनियरिङहरू सबै भइसक्यो, सोल टेस्ट भइसक्यो। अब त्यही जग्गा मात्रै दुई चार यसो कट्ठाहरू लिनु बाँकी छ, त्यो लिइसकेपछि हामी तुरन्त काम सुरु गर्छौँ भन्ने प्रतिबद्धता छ। र साथै हाम्रो मेयर साहबले पनि लु आजदेखि सुरु भन्ने उहाँले शब्द खोलेपछि हामी तुरुन्त गर्नेछौँ भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्छु। हवस् र सेवारो सेवारो भन्न चाहन्छु।
ल अब म बोल्छु ल, हतार हतार पनि भएको कारणले होइन। सबैभन्दा पहिला चाहिँ मैले यता सम्मान गरेर तपाईँ उठ्नु त, हाम्रो के अरे कुन्दनजीलाई पनि सम्मान गर्नुपर्छ हौ कहिले कहिले त होइन, कता हौ यो है।
गर्नुपर्छ नि, सिधै नि।
अनि यता चाहिँ नि हाम्रो हर्क सरलाई सम्मान गर्नुपर्छ अलिकति। ल उठौँ त, ल सर, ल यस्तो पो छ त, हेर्नु न कता हो खोइ, सघाउने मान्छे पनि छैन होइन, त्यस्तै।
होइन, के गर्नु त्यो।
ल
ल सर, विशेष तपाईँलाई धेरै धेरै धन्यवाद छ।
thank you.
अरू हामी त यहाँ छँदैछौँ। दाइ यता आउनु, तपाईँ पनि यता आउनु, यहाँ आउनु, यहाँ
ए पर्दैन पर्दैन मलाई पर्दैन पर्दैन, पाहुनालाई दिने त मलाई पर्दैन पर्दैन
कहिले काहीँ त सम्मान गर्छ। ल भाइ यता आउनु तपाईँ पनि।
तपाईँले उल्टो उल्टो भयो है।
ल कहिलेकाहीँ चाहिँ सम्मान पनि गर्नुपर्छ क्या, कति हकारी मात्रै हिँड्नु।
पर्दैन पर्दैन पर्दैन।
ल बसौँ, म पलाइटी कसेरै कुरा गर्छु। यस्तो मात्रै पलाइटी कस्नु मनपर्छ, म गाडीमा पनि यसरी नै हिँडिरहेको हुन्छु, रमाइलो हुन्छ।
अन्त सन्चो हुन्छ तपाईँ भन्नालाई।
के अरे धन्यवाद छ हाम्रो विशेष गरी चाहिँ नि धरान समाज युकेका अध्यक्ष रमेश लिम्बू हाम्रो सर सानो दाई, हाम्रो चाहिँ नि धरान 8 निवासी, पहिला चाहिँ नि बडी बिल्डिङको खतरा होइन, बडी बिल्डिङको खतरा चाहिँ नि च्याम्पियन, अहिले चाहिँ अब गेमबाट चाहिँ रिटायर हुनुभयो होइन, गेमबाट रिटायर हुनुभयो र पनि अझै चाहिँ नि शारीरिक सुगठनमा हुनुहुन्छ उहाँ।
हजुर।
हाम्रो हर्कराज लिम्बू सर, उहाँ सचेत धरानेको संरक्षक पनि हुनुहुन्छ, सचेत धराने समूहको। अनि हाम्रो चाहिँ नि कुन्दन सर यता है, उहाँ व्यवसायी व्यापारी, अहिले चाहिँ खोइ श्रमदाता हुँ भन्नुहुन्छ, श्रमदानमा आइराख्नु भएको छ। अनि दत्त दाजु त चिनिहाल्नुहुन्छ, उतापट्टि हाम्रो सत्य भाइ, सबैजना पत्रकार साथीहरू है। र हामी अब यो ठुलो काम गर्दैछौँ, जति ठुलो काम उति ठुलो तयारी र लगानी चाहिन्छ भन्ने हो। त्यसले गर्दा ठुलो एउटा उ गर्दैछौँ। अब त्यो त्यहाँको त्यो जग्गाहरू हामीले चाहिँ नि अहिले अझै पनि बाँकी छ थुप्रै है, त्योहरू लिइसकेपछि चाहिँ त्यहाँनिर अब हामीले के अरे शिलान्यास गरेर अगाडि बढ्छौँ। त्यो अत्यन्तै ठुलो कार्यको सुरुवात हामीले गरिराखेका छौँ। मैले बारम्बार भन्ने गरेको के छ भने यो सबै कुराहरू अरू भत्किएर जान्छ, त्यो चिज भत्किएर जाँदैन होइन। त्यो एउटा त्यस्तो किसिमले प्रोटेक्ट गरेर हामी चाहिँ नि हाम्रो आगामी दिनमा पनि राज्यले नै राख्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। र यस्तो चिज हामी बनाउँदैछौँ। बाटो भत्किएर जान्छ, पानीको ट्याङ्की पनि भत्किएर जान्छ होइन, सबै कुराको हुन्छ। तर यो जुन हामीले बनाउँदैछौँ त्यसको चाहिँ सुरुवात मात्रै हुन्छ होइन। That will last for millenniums भन्छु म चाहिँ होइन, हजार वर्ष, हजारौँ हजार वर्षसम्म रहन्छ त्यो चिज। र त्यो इतिहास कोर्दैछौँ आज हामीले है। आज हाम्रो अब आज हामीले यो के भन्छ अरे, अहिले हामी अब यो एजमा छौँ होइन, अब बिस्तारै हामी हराएर जान्छौँ, माटो भएर जान्छौँ। तर पनि त्यो चिज जुन बनाइराखेका छौँ नि, त्यो चिज चाहिँ हाम्रो चाहिँ नि हजारौँ वर्षसम्म रहन्छ। त्यस्तो त्यो कृतिमानी चिज हामीले बनाउँदैछौँ। त्यसो भएको कारणले सम्पूर्ण सहयोगी दाताज्यूहरू जो चाहिँ नि युकेमा यहाँहरूसँग साक्षात्कार गर्ने मैले मौका पाएँ र तपाईँहरूले बोल्नुभएको रकमहरू चाहिँ हामीलाई बिस्तारै प्राप्त भइराखेको छ है। पैसा जस्तो कुरो एकैछिनमा, एकै मिनटमा, एक घन्टामा, एक दिनमा हुने कुरो हुँदैन। तर प्रतिबद्धता यहाँहरूले पुरा गर्दै हुनुहुन्छ, अत्यन्तै खुसी लागेको छ। हाम्रो धरान समाज युकेका अध्यक्षज्यू आउनु भएको छ यहाँ। अस्ति हाम्रो भास्कर दाई उपाध्यक्षज्यू पनि हुनुहुन्थ्यो, उहाँले पनि थुप्रै पैसा हस्तान्तरण गर्नुभयो। र अरू पनि त्यहाँनिर कोअर्डिनेसन गरेर काम गराउने सङ्घ संस्था र समूहहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि बिस्तारै चाहिँ नि आफ्नो प्रतिबद्धता अनुसारको रकमहरू हस्तान्तरण गर्नुहुने नै छ भन्ने मलाई विश्वास छ। र एउटा समूहले चाहिँ अलिकति अस्ति 24 लाख कति पठाइदिएको अरे भन्ने पनि मैले अस्ति सुने होइन, त्यो छ। र एनिवेज होइन, हल्ला केही हुँदैछ, जोस जाँगर छ युवाहरूको होइन। र यसरी चाहिँ नि अत्यन्तै खुसी लाग्छ, हामी यस्तो के अरे ऐतिहासिक कार्यमा जोड्दैछौँ होइन।
के
म चाहिँ कस्तो मान्छे रहेछु जस्तो लाग्छ भने मैले चाहिँ यसो केही कुरा गर्न चाहेँ भने पब्लिकले मलाई विश्वास गर्नुहुँदो रहेछ होइन। मैले भोट मात्रै पाइनँ, आर्थिक सहयोग पनि थुप्रो पाएँ होइन। भोट पनि ठुलो कुरा हो होइन, बुझ्नेलाई, नबुझ्नेले चाहिँ भोट चाहिँ फेरि त्यतिकै पनि साथीले दिउँ भन्यो दिएँ भन्ने किसिमले पनि हालिन्छ भोट चाहिँ। तर पैसा भन्ने कुरा चाहिँ सितिमिति मान्छेलाई दिँदैन, किनभने त्यो आर्जन गर्नलाई चाहिँ मान्छेले होइन धेरै मेहनत गर्नु परेको हुन्छ, रगत बगाउनु परेको हुन्छ, कतै कतै पसिना बगाउनु परेको हुन्छ होइन, वर्षौँ वर्ष मेहनत गरेर चाहिँ नि होइन ढाड पिल्साउनु नङ्ग्रा खियाउनु परेको हुन्छ। त्यस्तो गरी गरी कमाएको कमाइ पनि होइन हामी यसो गर्छौँ है भन्दाखेरि दिनु भनेको चाहिँ त्यो मैले विश्वास होइन मन जितेको छु मान्छेको जस्तो लाग्छ। र यो चाहिँ किन पनि भइराखेको छ भन्दाखेरि एउटा इमान्दारीको कारणले पनि भइराखेको जस्तो लाग्छ होइन। हर्क साम्पाङले पैसा उठाउँछ अनि खाइहाल्छ भन्ने किसिमले मान्छेले शङ्का यदि गरेको हो भने होइन हामीलाई यस्तो चाहिँ नि यो सहयोग हामीलाई प्राप्त हुने थिएन। अहिले धरानमा हामीले थुप्रै काम गरिरहेछौँ होइन, बजेटको काम पनि भइरहेछ, बाटो पनि बनिरहेछ, अहिले पनि त्यो बाटो उद्घाटन गरेर अथवा हेर्न जानुपर्ने छ, थुप्रै कामहरू भइरहेछ। साथै धरानमा चाहिँ यस्तो एउटा पालिका हो यो, यहाँ चाहिँ श्रमदानको काम र जनता जुटेर गर्ने कामहरू पनि हामी गरिरहेछौँ। र यो काममा अविच्छिन्न रूपमा जोडिनुहुने हाम्रो चाहिँ दत्त कुमार लिम्बू दाई, उहाँसँग मैले चुनाव ताका भेट्ने मौका पाएँ र त्यहाँदेखि नै अब म त नम्बर 1 भइहालेँ, म अहिले नगरपालिकामा छु, उहाँ नम्बर 1 हुनु भएन होइन, सक्नु भएन। उहाँ खोइ कति ऱ्याङ्कमा आउनुभयो, उपमेयरको उमा उठेकै मान्छे हो फेरि उठ्न चाहिँ। तैपनि म चाहिँ अब चुनावमा जनताले मलाई चुनेन, म चाहिँ अब के अरे भयो म त साइड लाग्छु भनेर उहाँले भन्नु भएन। त्यो चाहिँ एकदम राम्रो चिज उहाँको लाग्छ। र उहाँले सहयोग गरिराख्नुपर्ने चाहिँ नि आधारहरू होइन कारणहरू थुप्रै हुनसक्छ, त्यो उहाँलाई नै थाहा छ। मैले देखेको चाहिँ अब मैले चाहिँ कस्तो भने मान्छेलाई टच गर्छु क्या, इमोसनल्ली टच गर्छु, उहाँलाई पनि मैले टच गरेको छु। त्यसले गर्दा यत्रो लामो समय कहिले कहिले रिसा पनि छु म होइन, हकार्छु पनि, किनभने त्यो अब उमेरमा ठुलो भए पनि पदमा त म ठुलो हो जस्तो पनि लाग्छ क्या कता कता होइन।
ठिक हो, ठिक हो।
अब पल्टने घरको तपाईँको छैन धेरै भात खानुभएको दाइ, उहाँलाई थाहा छँदैछ ऱ्याङ्क भनेको होइन। ऱ्याङ्क त अब आफ्नो छोरा पनि ठुलो ऱ्याङ्कमा आयो भने उसलाई सलाम हान्नुपर्छ होइन र, कि कसो पो हो।
ट्याममा
हो, ठिक हो। होइन, सत्य हो, सत्य हो, सत्य हो।
त्यसले गर्दाखेरि उमेरले म अब धेरै कान्छो हो दाइभन्दा, तर अब पदीय हिसाबले नगर प्रमुख भएको कारणले प्लस यो अभियानको मुख्य नेतृत्व भएको कारणले अब कहिलेकाहीँ दाइलाई पनि ल है यसो भनेर चाहिँ यसो भन्छु, त्यस्तो नमिठो छैन। र दाइले धेरै सहयोग गरिराख्नु भएको छ, उहाँ जस्तो साथी मैले पाउँदाखेरि अत्यन्तै खुसी पनि छु म होइन। यतिको निस्वार्थ भाव भएर अब अघि भने नि मैले घरिघरि म के के गरेर उ गरिदिन्छु, जे जस्तै होस् इमान्दार हुनुहुन्छ, त्यसले गर्दा मैले होइन उहाँलाई चाहिँ मन पराएको। इमान्दार हुनुहुन्छ, मान्छेको सबभन्दा ठुलो कुरो इमान्दारी नै रहेछ होइन। कति मान्छे विद्वान हुन्छ होइन, दत्त दाईभन्दा थुप्रो हिसाब किताब जान्ने मान्छे छ नि त यहाँ छैन, तर मैले विश्वास गरेको पात्र उहाँ है, त्यो हो है। हिसाब त जसले पनि निकाल्छ, तर इमान्दार छैन भने त फेरि होइन कता हो के हो भन्ने गीत गाउनु पर्ने हुन्छ भोलि।
सकियो, सकिहाल्यो।
विश्वास छ नि त।
अनि एक दिन छ फेरि यस्तो पनि हुन्छ मान्छे चाहिँ, एक दिन छ है एक महिना चाहिँ ताहुर माहुर गर्छ, ओहो यसले त पहाडै बोक्छ के हो भने अर्को दिन त छैन, 6 महिना हराउँछ फेरि सातौँ महिनामा यसो टुप्लुक्क आउँछ, त्यो खालको पनि होइन दाइ है। त्यसले गर्दा पनि उहाँले चाहिँ नै के अरे काम गरिराख्नु भएको छ र सहयोग थुप्रो गरिराख्नु भएको छ हाम्रो दाइलाई। मैले त्यही भएर आज खदा लगाइदिएको क्या, यो खदा चाहिँ जसले आर्थिक सहयोग दिन्छ उसलाई मात्रै लगाइदिनु भनेर आएको छ, तर अब त्यो नियमलाई मिचेर भनौँ न, नियम अलिअलि मिच्ने मान्छे नै हो म। त्यो दाताको यो खदा पठाउने सहयोगदाताको नियमलाई मिचेर मैले एउटा खदा उहाँलाई आज लगाएर सम्मान गरेको कारण त्यो। अब उतापट्टि हाम्रो भाइ हुनुहुन्छ सत्य घले भाइ होइन, चाहिँ नि ज्याङ्गो टाइपको मान्छे होइन, दुई चारजना केटाहरूले नचिताउँदा पनि हुन्छ खालको मान्छे है। त्यो पानी लिएको बेला मलाई जुरुक्क उठाएर काँधमा यस्तो यस्तो गरेको क्या।
अब जोस छैन।
त्यस पछाडि फेरि अर्कोचोटि ल्याउँदाखेरि के अरे भाइ थिएन, उचाल्नु सकेको। भन्नुको मतलब बलियो पनि हुनुहुन्छ ज्यान पनि चाहिन्छ क्या, ज्यान पनि चाहिन्छ, गफ मात्रै गरेर भएन होइन, हुन्छ नि मान्छेको त्यो गफ मात्रै, ज्यान पनि एकदम राम्रो होइन, उहाँको ज्यान पनि मन पनि राम्रो लाग्छ मलाई भाइको है। उमेरले एकदम तपाईँको चाहिँ कान्छो हामीभन्दा, तर अरू थोकमा चाहिँ हामीभन्दा अब्बलै देख्छु म चाहिँ। र भाइले पनि दाइलाई सघाइराख्नु भएको छ क्या यो उसमा नि, त्यो कम्प्युटर एन्ट्री गर्नेदेखि लिएर हरेक कुरामा भाइलाई पनि होइन उच्च सम्मान गर्छु म सधैँभरि। यसरी नै लागिरहनुहोस् होइन। हामीले राम्रो काम गरिन्जेलसम्म सम्मानित बन्छौँ होइन, राम्रो काम गरिएन भने फेरि हराइन्छ पनि होइन, यो त्यो पनि हो।
मेन चाहिँ त्यही हो।
त्यसले गर्दाखेरि होइन, as long as you are, त्यो साइकल र जीवन एउटै रहेछ। साइकल पनि पाइडल चालिन्जेलसम्म ढल्दैन नि, पाइडल चाल्न छोडेपछि ढलिहाल्छ होइन। त्यसले गर्दा साइकल र जीवन एउटै हो, त्यसलाई पेलिरहनै पर्छ भन्नु मतलब होइन, पेडलिङ गरिराख्नै पर्छ अनि मात्रै जीवन चल्छ। अनवरत रूपमा सहयोग गरिराख्नु भएको छ हाम्रो सत्य भाइले पनि, र उहाँको यो योगदान पनि तपाईँको चाहिँ नि सदा त्यो युम्नीमा पारुहाङको प्रतिष्ठानको मा सदस्य पनि हुनुहुन्छ उहाँ होइन, त्यो तपाईँको नाम पनि त्यहाँ लेखिनेछ। र यसरी हामीले काम गरिरहेछौँ। अब अलिकति मैले यता उहाँलाई पनि मैले सम्मान गर्नुपर्छ कहिलेकाहीँ होइन, कि पर्दैन पो। हामी कुन्दन सर, उहाँ चाहिँ नि अब यो पुतली लाइनमा व्यापार गर्नुहुन्छ, उहाँको के छ सबै कुरा चाहिँ उहाँलाई नै सोध्नुपर्छ। मैले बुझ्दाखेरि उहाँ एउटा कुशल व्यवसायी हो, वेल सेटल मान्छे। उहाँलाई मैले कहाँबाट चाहिँ नि उहाँ मैले बुझ्दा चाहिँ क्या माथि आउनुभयो पौरख क्षेत्रमा, मैले उहाँलाई एउटा खुकुरी दिएको थिएँ होइन, त्यस पछाडि उहाँलाई त्यो जिम्मेवारी जस्तो महसुस भएछ क्या होइन है। अनि उहाँ चाहिँ नि पहिला पहिला त हिँड्न सक्नुहुन्न, अहिले त कोकासम्म आउनुहुन्छ, हेर्नु न चाहिँ।
फिट भएछ दाइ।
अनि अब अहिले त सितिमितिले नचिताउँदा पनि हुन्छ होइन, सितिमितिले अन्त अरूलाई त कैँडा लागेर होइन, दाइलाई लाग्दैन होइन। हाम्रो कुन्दन सरलाई उहाँको अब स्ट्रङ भइसक्नुभयो, त्यो त्यसले गर्दाखेरि अब यो कुराहरू उहाँको थुप्रै चिनजान पनि छ होइन, सुप्रचार गरिराख्नुहुन्छ, हामीलाई गीत सुनाउनुहुन्छ श्रमदानमा। ढुङ्गै हामीसँग सँगसँगै तपाईँको हामी जतिको त के गर्थ्यो र, हामी त अब बाँदर पनि सेकेन्ड हुन्छ होइन, टाइपको हो। तर उहाँले आएर गीतहरू सुनाउँछ, जस हौसला क्या मोटिभेटरको रूपमा चाहिँ नि हाम्रो समूहमा उहाँ हुनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन। सधैँभरि मेरो लागि होइन, मेरो त के हो र, म त होइन देश बनाउने अभियान हो नि त्यो त, त्यसले गर्दाखेरि होइन त्यसमा चाहिँ नि उहाँहरू आइराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। हाम्रो हर्क सर को बारेमा मैले धेरै भनेको छु, उहाँले धेरै सहयोग गरिराख्नु भएको छ त्यो कोअर्डिनेसन गर्नेदेखि लिएर हरेक कुरामा। तपाईँहरू जस्तो युवाहरू होइन तपाईँको चाहिँ धरानमा ब्याकबोनको रूपमा रहनुपर्छ है। अब धरानलाई विभिन्न किसिमले मान्छेले विगतमा बदनाम गरेर पनि होइन यसको चाहिँ दुष्प्रचार गरिएको थियो होइन, धरानकोलाई चाहिँ काठमाडौँमा बासै नदिने, झगडा गरिहाल्छ त्यसले गाँजा निकालेर खाइहाल्छ होइन, अनि कता कता के के गर्छ भन्ने किसिमको चाहिँ एउटा दुष्प्रचार पहिला गरिन्थ्यो। तर त्यो होइन, अब धरान चाहिँ पक्का खतरा, तपाईँको खतरा भन्नुको मतलब इन that sense कि धरान चाहिँ पसिना बगाएर खाने मान्छेहरूको, इमान्दार मान्छेहरूको होइन सहर हो, श्रमदाताको सहर हो, विकास प्रेमी र न्याय प्रेमीहरूको सहर हो भन्ने किसिमको चाहिँ एउटा उसमा पनि होइन तपाईँहरू जस्तो युवाहरू के अरे रहनुपर्छ। म चाहिँ सधैँभरि त्यही भन्छु, नगर प्रमुखको हैसियतले होइन, एज अ फ्रेन्ड त अब हामी अरू पनि कुरा गरौँला, तर त्यो पदमा बसेको व्यक्तिको हैसियतले चाहिँ म त्यो भन्न चाहन्छु होइन। एउटा एन्टिभाइरस हुन्छ क्या फायरवाल भन्ने, त्यसरी उभिनु पऱ्यो धरानका पक्का चाहिँ नि होइन लोकल युवाहरू। धरानलाई विभिन्न किसिमको आक्षेप लाउँछ, नहुने नहुने कुरा है, त्यतिखेर ट्याक्कसँग होइन त्यो किसिमले चाहिँ जानुपर्छ। र विकासका लागि अब ढुङ्गा बोक्नेदेखि लिएर पाइप तान्ने, बिरुवा रोप्नेदेखि लिएर हरेक कुरामा सचेत धराने समूहले होइन मलाई नगर प्रमुखको पदमा बसेको व्यक्तिलाई हर्क साम्पाङलाई भन्दा पनि चाहिँ यहाँहरूले सघाइराख्नु भएको छ, उच्च मूल्याङ्कन गर्छु म। यहाँहरूले चाहिँ सधैँभरि काम होइन मा चाहिँ नि साथ सहयोग गर्दै अगाडि आइराख्नु भएको छ, अझै पनि त्यो निरन्तरता त्यसले पाओस्। हाम्रो रमेश दाई, हाम्रो सरको बारेमा त मैले अब भन्नुपर्दाखेरि अब तपाईँहरू धरान समाज युके भन्ने एउटा समूह मैले देखेको है, I don't know, भित्र त म गइनँ, त्यस्तै एनालाइटिकल्ली त हेरिनँ, तर तपाईँको चाहिँ नि त्यो समाजको एउटा जुन युकेमा रहेछ त्यसले चाहिँ सबै धरानेलाई, मेनली धरानेलाई बाँधेको रहेछ।
र धरानेलाई मात्रै नबाँधेर विभिन्न इभेन्टहरू अर्गनाइज गरेर चाहिँ यहाँहरूले सम्पूर्ण नेपालीहरूलाई नै बाँध्ने काम गर्नुभएको छ होइन। त्यो अर्थमा चाहिँ नि म एकदम तपाईँको चाहिँ धन्यवाद दिन चाहन्छु। तपाईँहरूले थुप्रै छन् त्यहाँनिर, अरू पनि सङ्घ संस्थाहरू थुप्रै छन् होइन। त्यसमा सचेत के भन्छ अरे धरान समाज युके जुन छ त्यो चाहिँ एकदम ब्रान्ड टाइपको मलाई लाग्यो होइन यहाँहरूको। र तपाईँहरूले गर्नुभएको जुन अर्गनाइज त्यो कार्यक्रम होइन, अर्गनाइज गर्ने कार्यक्रमहरू जुन अर्गनाइज गर्नुभयो त्यसमा पनि अत्यन्तै राम्रो लाग्यो। म्यानेजमेन्ट पनि राम्रो छ होइन। सधैँभरि जुटिराख्नु होला। मैले यहाँनिर हाम्रो महाभान्जा, हाम्रो चाहिँ नि चित्र सर, अनि चाहिँ नि लाइक थुप्रै अरू होइन, हाम्रो चाहिँ नि पृथ्वीराज सरहरूलाई पनि सम्झन चाहेँ। त्यहाँनिर गएर तपाईँहरूले अत्यन्तै धेरै welcome गर्नुभयो है। खुसी भएँ म त, अत्यन्तै खुसी भएँ। यात्राहरू लामा लामा थिए, एकदम हेक्टिक टाइपको चाहिँ नि जर्नीहरू पनि हाँसेर गऱ्यौँ हामीले। कार्यक्रम चाहिँ 1 घन्टाको जानुपर्ने 2 घन्टा, आउँदा 2 घन्टा टाइपको रहेछ क्या होइन। अब यहाँ जस्तो जामसाम भयो भने त झन् कति हो कति, त्यो त एक दिन नि होइन टाइपको।
एक दिन
जाम चाहिँ नहुने रहेछ, सलल्ल बगिराख्ने होइन टाइपको।
ठ्याक्कै टाइम हेरेर ट्याक्कै पुगिन्छ,
खै अब त्यो त्यस्तो बनाउँ भनेको यहाँ कता कता मेसै नपाउने क्या नेपालमा चाहिँ। त्यो चाउचाउको मेसो पाइँदैन नि, प्याकेटभित्र कहाँ हो कहाँ अब घुङ्रुङ घुङ्रुङ परेर बसेको हुन्छ होइन। कहाँबाट हुन्छ त्यसको मेसोमा थाहा हुन्छ त, के थाहा हुन्छ कि खै एकचोटि हेर्नुपर्ने छ, पाइँदैन होला।
कहाँ हुँदैन हुँदैन।
स्विङ्गममा टालेको केस जस्तो कता कता होइन त्यो खालको छ। तर पनि कोसिस गर्दैछौँ होइन, युके जस्तो वेल सेटल्ड र वेल म्यानेज गर्ने कोसिस हामीले गर्नुपर्छ। तर त्यसकोमा पनि हामी सचेत छौँ। त्यसको लागि तर कानुनदेखि लिएर हरेक कुरा संशोधन गर्नु जरुरी छ होइन। त्यसै जाने हो। अब तपाईँहरूले जुन अहिले आर्थिक सहयोगहरू लिएर आउनुभयो त्यसप्रति म धेरै धेरै खुसी छु होइन। यहाँहरूको सहयोग तपाईँको चाहिँ धरानलाई अहिले मात्रै होइन, धेरै पहिलादेखि रहिआएको छ। यो चाहिँ नि स्टेडियम बार्नेदेखि लिएर हरेक कुराहरू होइन, तपाईँको चाहिँ धरान रनका कुराहरूदेखि लिएर हरेक कुराहरू होइन, तपाईँको चाहिँ मा चाहिँ यहाँहरूले टाइम टु टाइम सहयोग गरिराख्नु भएको छ। यो चाहिँ कस्तो पनि रहेछ भने अब लोभी मान्छे चाहिँ के हुँदो रहेछ भने उसलाई लोभै मात्रै भइरहेको रहेछ होइन। ऊ अर्बौँ खर्बौँको मालिक भए पनि ऊ चाहिँ लोभै मात्रै गरिराख्दो रहेछ। त्यसले गर्दाखेरि अब अलिकति जेनरोसिटी देखाउने होइन, एउटा चाहिँ उदारता र चाहिँ परोपकारी तपाईँको चाहिँ गुणलाई देखाउने समूह जुन छ तपाईँहरूको, त्यो समूहले सधैँभरि मानव कल्याणको कामहरू गरिरहोस्, गरिराखेकै पनि छ होइन, अझै गरिरहोस्, अझै अर्गनाइज बन्नु होला होइन। र अब यहाँको कहिलेसम्म हो बसाइ पनि तपाईँको?
4-5 दिन छ। म 23 तारिक चाहिँ यहाँबाट जान्छु अनि 25 तारिक चाहिँ उठ्छु।
4-5 दिन मात्रै छ हो, ठिक छ। यहाँसँग त्यही त भेट भयो, पोखरामा पनि एकचोटि जानुभयो, एक्सपिरियन्स गर्नु भएन how difficult that is भन्ने है। र कतिले चाहिँ अब यहीँ बसेर ए हेर स्ट्यान्ड गऱ्यो, ए फोटो खिच्यो भन्ने टाइपको। फोटो हामी किन खिच्छौँ भन्दा मेसेज दिनलाई होइन। अहिले यो यहाँ नगर्दा पनि हुन्थ्यो नि त होइन, तर के गर्यो गर्यो होइन, अरूलाई पनि त मोटिभेट गरेको नि त यो त भिडियोले त होइन। म पनि सहयोग गर्ने त त्यहाँ त्यति गरेछ म पनि गरौँ नि त भन्ने किसिमको चाहिँ नै हो नि त। त्यसले गर्दाखेरि हामीले सुप्रचार गर्नु जरुरी छ